लाग्दो हो।
ज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हर्क साम्पाङज्यू, त्यसैगरी विशिष्ट अतिथि साथै सम्पूर्ण अतिथि,
कार्यक्रमलाई समुद्घाटन पनि गरिदिइसक्नु भएको छ। हाम्रो अगाडि बढिरहेको छौँ र अहिलेको बसाइमा कार्यक्रमलाई समुद्घाटन पनि गरिदिइसक्नु भएको छ। हाम्रो आदरणीय श्रमपिता, तपाईँ हाम्रो ढुकढुकी, तपाईँ हाम्रो यो देशको एउटा मात्रै सक्कली हिरा, हिरा धेरै खालको पाइन्छ जहाँभित्र किनै के हुन्छ, तर सिङ्गो राष्ट्रको तपाईँ हाम्रो सही र सत्य हिरा भनेको उहाँ हुनुहुन्छ। त्यसैले गर्दा अब हामी श्रम गीततिर जाँदैछौँ। हाम्रो राष्ट्रिय श्रम गीत छ, राष्ट्रिय गीत छ र जुन गीत चाहिँ अब हाम्रो श्रम पिता भनेर हामी चिनेको छौँ। उहाँ नायक पनि हो, उहाँ गायक पनि हो, होइन, उहाँ सङ्गीतकार पनि हो, गीतकार पनि हो, उहाँ कम्पोजिसन हरेक कुराहरू गर्नुहुन्छ, उहाँ वाद्य वादन पनि उत्तिकै हुनुहुन्छ। हामीले त यसो श्रम गर्ने श्रम पिता भनेर मात्रै चिनेका छौँ होला, तर उहाँ बहुप्रतिभामुखी, हरेक कुरामा हरेक क्षेत्रमा अग्र व्यक्तित्व हुनुहुन्छ र उहाँको मिसन भिजन तपाईँ हामी बिचमा यसरी छाडिदिनु भएको छ र यो कुरा तपाईँ हामीले सोच्ने बुझ्ने
ल दर्शक महानुभावहरू, अब श्रमपिता श्रमशक्ति पार्टीका अध्यक्ष एवं धरान महानगरका मेयर हकराज राईको राष्ट्रिय गीतबाट कार्यक्रम सुरु हुनेछ। यति बेला।
सचेत धरने समूहका
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले हात यसरी सबैजनाले है त आफ्नो राष्ट्रलाई सम्झिनुहोस्, आफ्नो माटोलाई सम्झिनुहोस्।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको धुलो माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश।
श्री समीक्षा राईज्यूलाई स्वागत मन्तव्यका लागि यो समय दिन चाहन्छु। धन्यवाद।
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हर्क साम्पाङज्यू, त्यसै गरी विशिष्ट अतिथि साथै सम्पूर्ण अतिथि महानुभावज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण श्रमदाता लगायत देशप्रेमी देशभक्तिज्यूहरू, यस श्रम संस्कृति पार्टी जिल्ला धनकुटा र म समीक्षा राईको तर्फबाट सम्पूर्णलाई सुस्वागतम। यस हाम्रो श्रम संस्कृति पार्टी जिल्ला कार्य समितिको यो पहिलो कार्यक्रमलाई तपाईहरू सबै मिली सभ्य र भव्य रूपमा सम्पन्न गरौँ। यो हाम्रो पार्टीको कार्यक्रमहरू सधैँ राम्रो र सत्य नै हुनेछ। आजको यस कार्यक्रमको मुख्य उद्देश्य नै सङ्गठन विस्तारको वृद्धि गर्ने भएकाले तपाईँ हामी सबै मिलेर अघि बढौँ, देशलाई माया गरौँ भन्दै म पुनः स्वागतम स्वागतम सुस्वागतम भन्न चाहे। धन्यवाद। जय माटो, जय देश, जय श्रमदान।
केन्द्रीय अध्यक्ष आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्कराज साम्पाङ राईज्यूलाई यो समय दिन चाहन्छु। धन्यवाद।
र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो आम के भयो फेरि भनेर ब्यानर लेखिएको छ र यो ब्यानरमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू र यो तपाईहरुको अघिल्तिर अलि यसो तपाईँ भोगो बसिराखेको उभिराखेको भन्दा मासतिर बसिराख्नुहुने हाम्रो श्रम संस्कृति महाअभियानको मलाई ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने, लामो समयसम्म अलि धेरै ढुङ्गा बोक्न सघाउने केन्द्रका हाम्रा श्रमदाताज्यूहरू र यहाँ चौरमा बस्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, आदरणीय धनकुटा वासी आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेन्जीहरू, उपस्थित पत्रकार, सुरक्षाकर्मी र सबैजना सङ्घ संस्था झाँकी सहित आउनुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैजनालाई एकमुष्ट माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान। हो, हामी आज अत्यन्तै ऐतिहासिक, रमाइलो, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि मैले दुई चारवटा कुराहरू यहाँहरू समक्षमा राख्नेछु। पक्कै पनि दिगदार लाग्दैन भन्ने मलाई लाग्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय दिएर आइदिनु भएकोमा, यो कार्यक्रम आयोजना गर्नुभएकोमा जिल्लाका चाहिँ नि हाम्रा श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माझमा केही हाजिर गर्ने फाइलहरू पनि आइराखेको होला, त्यसमा पनि तपाईँहरूको आफ्नो नाम, ठेगाना र फोन नम्बर चिनिने गरी बिस्तारै नहतारिकन लेखिदिनु होला, ताकि हामी तपाईँहरूलाई फेरि पछि पनि फलोअप गरेर होइन हामी आफ्ना सुख दुःखहरू यहाँहरूसँग साट्नेछौँ। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय धनकुटावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। झाँकी सहित आएर यहाँहरूले हाम्रो श्रम संस्कृतिलाई स्वागत गरिदिनु भयो। यो श्रम संस्कृति प्राविधिक मित्रहरूले अलिकति काम गर्नुहोला। यो श्रम संस्कृति हामी सबैको संस्कृति हो, तपाईँको पनि हो, यो मेरो पनि हो, हामी सबैको नेपालको एउटा साझा संस्कृति हो। यो श्रम संस्कृतिको महाअभियानलाई यहाँहरूले देखाउनु भएको सम्मान, दिनुभएको सम्मान मायाप्रति हामी श्रम संस्कृतिको महाअभियानको तपाईँको चाहिँ नि केन्द्रमा रहेका हामी अभियन्ताहरू, हामी श्रमदाताहरूको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी गीतबाट सुरु गरौँ होला नि, हो, किनभने म चाहिँ यो आफ्नो विचार राख्नुभन्दा पहिला गीत गाउने गर्छु र म आफै गीत गाउँदिनँ, तपाईँहरूलाई पनि गाउन लाउँछु। हामी सबैको घरबाट कोही न कोही परदेशमा अहिले हुनुहुन्छ हो, कतिको श्रीमान हुनुहुन्छ, कतिको छोरा हुनुहुन्छ, कतिको श्रीमती पनि हुनुहुन्छ, होइन? अहिले त छोरा र छोरी लैङ्गिक विभेद केहीमा पनि छैन, वैदेशिक रोजगारमा जानुभएको छ। 1 करोड, झन्डै झन्डै 1 करोड जना मान्छे आज परदेशमा हुनुहुन्छ। उहाँहरूलाई आज यो धनकुटाको टुडी खेलको यो तपाईँको चाहिँ नि मञ्चबाट म सम्झन चाहन्छु। हामी सबै मिलेर सम्झौँ त, सम्झौँ हो है। हामी देश बनाउँदैछौँ, ती परदेशीहरूलाई पनि देशमै काम गर्न सक्ने वातावरण बनाउनु पर्छ भन्ने उद्देश्यले बनाउँदैछौँ। त्यसो भए दुःख गरेर अर्काको लात्ता सहँदै, भनाइ सहँदै, पेलान सहँदै पैसा पठाइदिएर हामीले यहाँ भात खाइराखेका छौँ र घरहरू बनाइराखेका छौँ र केटाकेटीलाई पढाइराखेका छौँ, स्वास्थ्य उपचार गरिरहेका छौँ। आज विदेशबाट पैसा आएन भने एक महिनामै नेपाल टाट पल्टिन्छ। त्यसो भएको कारणले गर्दाखेरि ती महान परदेशी दाजुभाइ दिदीबहिनीहरूलाई सम्झौँ है त, हुन्छ? सबैजनाले जोडले गाउनु है, हुन्छ कि लाज लाग्छ? हामीलाई त लाज लागिहाल्छ नि त, देश भन्ने बित्तिकै त लाज लागिहाल्छ, अप्ठ्यारो लागिहाल्छ, होइन? दिगदार लागिहाल्छ, होइन? आफ्नो व्यक्तिगत स्वार्थभन्दा ठुलो केही देखिँदैन। त्यसले गर्दाखेरि प्रधानमन्त्री भएर पनि घुस खाइन्छ। अलि हाँसौँ न। त्यस्तो खालको नेपाली समाजलाई अब चाहिँ देशलाई माया गर्नुपर्छ भन्ने संस्कृति हो कि यो। भरे एकछिन म थुप्रै कुराहरू भन्नेवाला छु, सुरुमा हामी गीत गाउँ है त, हुन्छ? ल सबैले गाउनु है, सबैले गाउनु होला। कहिले गीत नगाउनेले पनि आज चाहिँ गाउनै पर्छ तपाईँको त्यो परदेशी छोरालाई सम्झेर। तपाईँको छोरा गएको छैन भने नेपाल आमाको छोरा त गएको छ नि त, छोरी गएको छ, उहाँलाई सम्झेर है, हुन्छ? यो देशले पक्का गायकै गायक हुनुहुँदो रहेछ यहाँहरू, मेरोभन्दा राम्रो आयो। यो देशले परदेशी तिमीलाई अलि इको लाउनुपर्छ, अलिकति इको लाउनुपर्छ, अलिकति इको लाउनुपर्छ प्राविधिकले। यो देशले सबैले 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 परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। सबैले गाउनु होला, नलजाइकन गाउनु होला, देशलाई सम्झेर गाउनु होला, परदेशी दाजुभाइलाई सम्झेर, ती सम्पूर्ण 1 करोड नेपालीलाई सम्झेर गाउनु होला। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। सबैले गाउनु न, सबैले गाउनु। धनकुटाको मान्छे अल्छी छ कि क्या हो? अचम्म लाग्यो त। फेरि गाउँ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। आमाले तिमीलाई सम्झिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला।
बाबाले तिमीलाई खोजिरहेको होला, खेतबारीले तिमीलाई नै सोधिरहेको होला। अनौठो अनौठो सपना देख्दो हौ, यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो। धन्यवाद छ। तर तपाईहरुले धेरै गीत गाउन सिक्नुपर्ने रहेछ।